मनोज सापकोटाजी हाम्रो साथ हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ मनोज सर?
ठिक छु, एकदम उत्साहित छु।
धेरै भयो है तपाईँलाई भेटघाट नभएको।
व्यस्तता यहाँको पनि मेरो पनि।
तपाईँलाई पनि धेरै ठाउँ भ्याउनुपर्छ होइन। दुर्गा प्रसाई दुर्गा प्रसाई भनेर दौडिनु भएको थियो होइन। दुर्गा प्रसाईले आन्दोलन पनि डुबाए, झनै देश पनि डुबाएको, झनै प्रधानमन्त्रीले पनि डुबाएको होइन त?
होइन, उजागर गरे हो, एउटा क्रान्तिको नयाँ आयाम थपेको हो। देशभक्त राष्ट्रवादी आन्दोलनमा दुर्गा प्रसाईको पछिल्लो 2 वर्ष योगदानलाई कसैले नसम्झे पनि इतिहासले सम्झिने गरी उनले काम गरेका छन्। केही कुराहरूमा उनका त्रुटिहरू होलान्, तर समग्रमा गुण र दोषको आधार हेर्ने भने दुर्गा प्रसाईले यो देशका भ्रष्टहरूलाई जिना हराम गर्दै हुन्।
दुर्गा प्रसाई बालकोटमा, बालकोट होइन जस दुर्गा प्रसाईको अहिले त ठिमी होइन त, ठिमीको निवासमा ओली र प्रचण्डसँग मार्सीभात खाँदै गर्दा गर्दै तपाईँहरू सडक आन्दोलनमा हुनुहुन्थ्यो कि?
हजुर हजुर,
तपाईँहरूको आन्दोलन त तुइयो त दुर्गा प्रसाईले गर्दा।
होइन, उनी भैँसी पाल्दाखेरि पनि हामी सडक आन्दोलनमा थियौँ।
भैँसी पाल्दा त हुनुहुन्थेन होला।
होइन, एक प्रकारको इमान्दारिताको आन्दोलन थियो। हामी त तपाईँको उनी कति सालमा भैँसी पाले त्यो त थाहा भएन, तर नेपालको आन्दोलनमा धेरै पहिलेदेखि 2046 सालमा पनि योगदान दिएको मान्छे हो क्या हामी।
तर तुइयो नि त राष्ट्रवादीहरूको आन्दोलन। अघि हेर्दै थिएँ बिचरा त्यो के हाम्रो के रमा दिदी कि के को आन्दोलन,
त्यो राष्ट्रवादी आन्दोलन होइन, त्यो दुर्गाजीले देशको आन्दोलनलाई दुर्गाको आन्दोलन बनाउन गएपछि उनी फेल खाएको हुन्। उनले यो कुरो चाहिँ जबसम्म आत्मसमीक्षा गर्दैनन् उनी दिन प्रतिदिन उनी सकिँदै जाने हुन् र यसै गरी तपाईँले भने जस्तै आन्दोलन कमजोर हुने हो। उनले राष्ट्र राष्ट्रियता जुन नागरिक बचाउ को नामबाट एउटा देशको लागि आन्दोलन गरेको थिए नि, त्यो आन्दोलन उनले दुर्गाको आन्दोलन बनाउने कोसिस गरे। अनि त्यो थाहा पाएर तपाईँले चाहिँ मलाई अहिले यो घोचपेच गर्दै हुनुहुन्छ।
होइन घोचपेच होइन, तपाईँलाई मैले आन्दोलनमा देखिनँ। अब तपाईँ
तपाईँको कुरामा सत्यता हो, मेरो उनको यो कुराबाट असहमति छ। सबैभन्दा पहिले त हाम्रो दुर्गा हाम्रो देश भनिसकेपछि झन् ठुलो असहमति भयो। हाम्रो दुर्गा हाम्रो देश प्राणभन्दा प्यारो छ भने जुन कुरा नेपालका कुनै पनि राष्ट्रघाती नेताहरूले आफूलाई त्यसरी स्वघोषित त्यो नाम दिन सकेनन्, उनी त्यो बन्न चाहे र अभियान भन्दा पनि अब दुर्गा अगाडि बढ्न थालेपछि हामी कुनै पात्रको लागि आन्दोलन गर्दैछैनौँ नि, हामी त देश र जनताको लागि आन्दोलन गर्दैछौँ। यो कुनै अभियान वा कुनै पार्टी वा कुनै क्रान्तिको एउटा ज्वाला फुकेपछि मात्रै गर्न सकिन्छ। कुनै एउटा व्यक्तिलाई देवत्वकरण गर्नको लागि चाहिँ हामी जतिको उनीभन्दा त हामी पुरानो सडकको योद्धा हो नि त, त्यसमा सहकार्य हुन सक्दैन।
मैले यद्यपि उहाँले जुन प्रमाण ल्याउनु भयो त्यो प्रमाण ल्याए पछाडि उहाँ पक्राउ पर्नु भएको छ होइन। आज जेलबाटै निकै भावुक चिठी पनि उहाँले पठाउनु भएछ होइन। हे पढ्नुभयो उहाँको चिठी?
मैले पढेको अलिकति चेतना पलाएको जस्तो देखिएको छ र उनले अझै पनि 100% त्यो मेरो भिडियो अडियो र मैले लगाएको आरोप सत्य छ, निष्पक्ष छानबिन भयो भने चाहिँ केपी ओली जेल जान्छन् भन्ने जुन उनले फेरि पनि दावा गरेका छन्, त्यसलाई चाहिँ मैले मात्रै होइन क्या, टङ्क दाहाल जुन अहिले सबैले उनको भिडियो आएपछि तपाईँको घन्टामै लाख लाख पुग्ने खालका एउटा जुन हेर्छन् मान्छेले, उनले पनि त्यसलाई अलिअलि पुष्टि गराएका छन्। 3 जनाको सिग्नेचर मिल्दो रहेछ यिनले लगाएका आरोप लगाएका पात्रहरूमध्ये, त्यो एकजनाको नमिलेर खासै फरक पर्दैन। धेरै हदसम्म सत्यता छ र सरकारको प्रभावमा परेर प्रहरीले सिधै थुन्ने होइन कि त्यो डकुमेन्टलाई पनि त्यो भिडियोलाई पनि छानबिन गर्नुपर्छ, त्यसपछि सत्य तथ्य बाहिर आउँछ भनेर भनेका छन्। र त्यसले समग्र नेकपा एमालेमा धेरै ठुलो हलचल ल्याइदिएको छ। केपी ओली हच्किएका छन् र यी सबै वातावरणकै कारणले 1 लाख जनतालाई शक्ति एउटा हुइप जारी गरेर शक्ति प्रदर्शनलाई बोलाउँदाखेरि हजारको सङ्ख्यामा जमाजमी उनीहरूका कार्यकर्ताहरू आउनु
हजार 10,000 थियो अरे सर, के भने?
होइन, उनीहरू त 1 लाख भन्दैछन् नि, उनीहरूले 1 लाख दाबी गर्दाखेरि मैले 1000 दाबी गर्नु कुनै आपत्तिको कुरा होइन। यदि त्यसमा अलिकति पनि एउटा 25% पनि उनीहरूले बोलेकोमा सत्यता भइदिएको भए त्यो सेप्टेम्बर 19 को भिडियोलाई सेयर गरेर विष्णु रिमालले अनि तपाईँको महेश बस्नेतले अनि एमालेका तपाईँको ती झोलेहरू हनुमानेहरूले चाहिँ पोस्ट गर्दैन थिए कि।
ए पुरानो भिडियो सेयर गरे क्या?
अब हेर्नुहोस् न, महेश बस्नेतको आइडी हेर्नुहोस्, तपाईँको विष्णु रिमालको आइडी हेर्नुहोस्, त्यहाँ त डेटै अनुसार गरेर मान्छेले व्यङ्ग्य हानेका छन् नि त। त जहाँ पनि जहाँ जहाँ चुनौतीमा च्यालेन्जमा नेकपा एमाले र केपी ओली उत्रेका छन् त्यहाँ यिनीहरूलाई भित्तामा पुग्ने गरी नेपाली जनताले पछारेका छन्, लहटेका छन्। तपाईँका के गरेको छैन भन्नु न, फलाना चोर देश चोर भन्नेदेखि लिएर तपाईँको त्यो जापानमा बस्ने एउटा युवाले त यही मौका हो मारिदिउँ, यो जनताको आक्रोश हो नि। यसलाई किन चाहिँ जनता आक्रोशित भयो, हामीले कहाँ कहाँ सचिनु पर्ने हो भनेर सोच्नु पर्नेमा ठ्याक्क त्यसको उल्टो उल्टो जनतामाथि प्रहार गर्ने काम यिनीहरूलाई दिन प्रतिदिन घातक हुँदै गइरहेछ।
होइन, अब देशको प्रधानमन्त्रीको पदमा आसीन व्यक्तिलाई सर अनि जथाभावी आरोप लगाउने, मार्छु भने मारौँ भन्ने होइन, त्यसो गर्नु त भएन नि। अझ दुर्गा प्रसाईले त ल प्रधानमन्त्रीको हस्ताक्षरै किर्ते गरेर हेर्नुहोस् न नक्कली प्रमाण ल्याएको।
त्यो त केपी ओलीले र उसको सरकारले लगाएको आरोप हो नि। दुर्गा प्रसाईको दावा के छ भने यसको फोरेन्सिक चेक जाँच होस्।
होइन, सबै मिडियाले फेक भनेर लेखेका छैनन्, सबै व्यक्तिहरूले फेक भनेका छैनन्, कोही बोले सुन्नु भएको छ तपाईँ?
खै त हामी जस्तो देशभक्तहरूले त त्यो फेक नहुन सक्छ भनेका छौँ त।
यति बेला प्रतिपक्ष सुन्नु न, भन्न त राजकुमार तिमिल्सिनाको प्रमाण पनि तपाईँहरूले फेक होइन भनेर यही स्टुडियोमा ल्याएर पटक पटक इन्टरभ्यू लिनुभयो अहिले।
म अहिले पनि त्यो फेक होइन भन्छु, त्यसको सही सत्य तथ्य जाँच भएन, त्यसलाई फोरेन्सिक रिपोर्टमा जानुपर्छ भनेर राजकुमार तिमिल्सिनाले the dark फाइलको त्यो अडियो अहिले पनि उनको दावा रहेको छ। एउटा व्यक्तिलाई लोकतन्त्रमा यति धेरै ज्यादती गर्न पाइन्छ?
तर एउटा कुरा प्रश्न के हो भने यो देशका ठुला मिडियाले र यो देशका ठुला राजनीतिक दलले सेतोलाई सेतो, सेतोलाई कालो भन्दा पनि त्यो कालै हुन्छ नि त सर।
हो, त्यसको विरुद्धको लडाइँ हो नि त, तस्कर माफिया विरुद्धको लडाइँ हो नि त हाम्रो अहिले, बुझ्नुभयो नि।
तर आज हेर्नुहोस् न, अब प्रधानमन्त्री विरुद्धको त्यो प्रमाण यो फेक होइन भनेर खोइ त यो यसको इन्भेस्टिगेसन गर्नुपर्छ भनेर प्रतिपक्षले आवाज उठाएको सुन्नु।
अनि दुर्गाजीको एउटा स्ट्याटस हेरेको थिएँ मैले, सायद अब उनका अब त्यो विश्वास पात्रले चलाउँछन् होला। ओलीका छोराहरू भटाभट तपाईँको कम्बोडिया जान थाले। अब कम्बोडिया गएपछि त्यहाँको त्यो एक्जेटा कम्पनीका र कम्बोडिया सरकारसँग आग्रह गरेर त्यहाँबाट स्टेटमेन्ट झिक्न लाउँछन्। यो केपी ओलीलाई लगाएको आरोपमा चाहिँ कुनै सत्यता छैन भनिन्छ। अनि 12 भाइले सबैभन्दा पहिले त्यो समाचार छाप्नेछ, देखिस् भनेर सोध्नेछन् भनेछन् के। 12 भाइको कामै त्यही हो। यिनीहरूको पनि दिनगिन्ती सुरु छ नि त। 12 भाइ मध्ये जेठो भाइलाई त 9-9 दिन तपाईँको खोरमा हाल्न सफल भएका छन् होइन, रवि लामिछाने लगायतको प्रचण्ड सरकारले।
अनि 9को बदला कति भयो हेर्नु न, उहाँ 27ले त पुगेन।
त्यही त, त्यो ठिक छ त। अपराधीहरू एक भएका छन्, देशभक्तहरू एक नहुँदाखेरि मलाई चिन्ता त्यहाँ छ के। अब रवि लामिछाने पनि त अब आउनु पऱ्यो नि त, के कारणले म फसेँ, मलाई कसले फसायो, मलाई कसले करप्सन पार्दैछ होइन, म कहाँ डुब्दैछु त्यो बुझेर देशभक्त योद्धाहरूसँग मिल्नु पऱ्यो नि। रवि लामिछाने फस्नुमा त हिजो केपी ओलीका लम्पसार परेर प्रभु मलाई गृहमन्त्री दिनु पऱ्यो, म तपाईँलाई सरकारमा सामेल गराउँछु भनेर गएका होइन नि, एकचोटि होइन 10 चोटि गएका हो नि त। त्यसको पुरस्कार स्वरूप रविले यिनलाई जेल के अरे केपी ओलीले यिनलाई जेल हालेर दिए। हेर्नुहोस् त, सही राइट म्यान राइट प्लेस भन्छ क्या, सही मान्छेसँग हारगुहार गर्न हिजो गएनन् क्या, सहकार्य गरेनन् रवि लामिछानेले, मन्त्री पद खान हतार गरे, उनलाई यो बुझेनन्, मन्त्री पद खुसीसकेपछि यिनीहरूले के गर्छन् भन्ने कुरो बुझेनन्। रवि लामिछाने शक्तिशाली हुँदै गयो भने सबैभन्दा ठुलो क्षति त एमालेलाई हुन्छ होला, काङ्ग्रेसलाई हुन्छ होला। अनि त्यो काङ्ग्रेस एमाले मिलेर यिनलाई ध्वस्त बनायो।
त्यही त। तर यो प्रतिशोध हो भनेर त खोइ जनताले भन्न सकेन नि त, तपाईँले भन्न सक्नु
जनताले भनिरहेछन् रविलाई प्रतिशोधै साधेको हो क्या। जस्तै हिजो रविको सहयोगमा सरकारमा जाँदाखेरि केपी ओलीले संसदमै भने होइनन्, के को छानबिन हुँदैन, रवि निर्दोष छन् भने होइनन्, एमाले सांसदहरूले भने होइनन्। तर सरकारमा गइसकेपछि काङ्ग्रेसको तपाईँको दबाबमा बलमा जे काङ्ग्रेसले बनायो त्यही कुरो ओके हो भनेर हिजो त दरबार मार्गबाट तपाईँको ठाडो मलाई गाली गर्ने, आफू बैङ्क ठग्ने, सहकारी ठग्ने, मलाई गाली गर्ने भनेर जङ्गे हेर्नुहोस्।
हो त।
त राजनीतिक रूपमा केपी ओली कोही माथि इमान्दार देखिएका छैनन्, योभन्दा ठुलो बैमान कोही छैन, उसले धोका नदिएको कुनै पात्र छैन। अनि त्यो अवस्थामा उनी केपी ओलीलाई विश्वास मानेर काङ्ग्रेससँगको गठबन्धन तोडेर एउटा आर्थिक रूपले टाट पल्टिसकेको कङ्गाल भएको नेकपा एमालेलाई 5-5 महिना फेरि सरकारमा ल्याएर 8वटा मन्त्रालय दिएर एउटा मन्त्रालयमा मैले सुनेको कुरा भन्छु है तपाईँलाई, दिनको 1 करोड रुपियाँ कमाइ हुन्छ अरे, त्यो पनि तपाईँको नीतिगत भ्रष्टाचार हुन्छ अरे, बुझ्नु नि, त्यो चाहिँ पच्न सक्छ अरे क्या। अनि 5-5 महिना 6-6 महिना एमालेको 8वटा मन्त्रालयलाई दिँदाखेरि त्यहाँ कति घोटाला भयो, डुब्न लागेको एमालेको त्यो आर्थिक तपाईँको भारहरू त्यसलाई परिपूर्ति गर्ने काम चाहिँ रवि लामिछानेको सहयोगमा भयो। त्यसको बदला के गरे केपी ओलीले? काङ्ग्रेससँग मिले, यसै यिनलाई नै जेल हाले हेर्नुहोस्।
वेल, अब दुर्गा प्रसाईले जे जस्तो भए पनि जुन प्रमाण लिएर आउनुभयो त्यो विषयमा अध्ययन हुनुपर्छ भनेर तपाईँहरू लगायत केही मान्छेहरू त बोलिरहेका छन् होइन, डे फर्स्टदेखि नै बोलिरहेका छन्।
हजुर हो,
यदि 3जनाको सिग्नेचर मिल्छ भने चौथोको पनि भेरिफाई हुनुपर्छ भनेर माग उठाइरहेको छ। अब प्रतिपक्ष बोल्दैन, मैले अघि पनि जोड दिएँ होइन, प्रचण्डजी चुइक्क बोल्नुहुन्न, उहाँ त सुशासन भ्रष्टाचार विरुद्धको मेरो अभियान भन्नुहुन्थ्यो, अहिले चुइक्क बोल्नु भएको छैन होइन।
होइन अब यसै पनि दुर्गाको मान्छे भन्ने आरोप लागेको छ उनलाई।
सुन्नु न सुन्नु, अनि त्यो खोइ त, अनि त्यो के अरे राजेन्द्र लिङ्गदेन भन्ने मान्छे कहाँ किन नबोले सर? कि तपाईँहरूले छोड्नुभयो साथ? के भ्रष्टाचार गर्नु के को रगत खानु रे?
अनि केपी ओली जस्तै राजेन्द्र लिङ्गदेनसँग पनि दुर्गाको वार हो नि त। अब समर्थन गरौँ,
होइन होइन, वार कसको भन्ने विषय होइन कि सर, यो विषयमा छानबिन त गर्नुपर्छ भनेर प्रश्न उठाइदिनु पर्दैन? अनि कसैले नउठाएपछि तपाईँले मैले उठाउँदा त उही राजकुमार तिमिल्सिनाको डार्क फाइल्स हुन्छ।
यही विडम्बना हो। जनताले यो सबै कुरो मूल्याङ्कन गरेर बस्छन्। अब रविको केसमा चाहिँ बोले जस्तो लाग्छ राप्रपा साथीहरू।
होइन, त्यो राजेन्द्र लिङ्गदेनजी कहाँ हराए त भने क्या अहिले? कि उनको कान कानमा ठेडी यो विषयमा बोल्दैछन्, कहीँ सुने छैन त,
होइन, उनका प्रवक्ताले ज्ञानेन्द्र शाहीले बोलिरहेछन्, बोलेका छन्, स्ट्याटसै लेखेका छन् ज्ञानेन्द्र शाहीले।
के भनेर लेखे?
उनले दुर्गा प्रसाईको पक्राउको विरोध गरेका छन् र तपाईँको अदालतको पुर्जी बिना यो समात्नु चाहिँ केपी ओलीको यसो हो भनेर स्ट्याटस लेखेको थिए, पछि हटाए कि के गरे, किनभने त्यो मोबाइल टु मोबाइल गरेर देखाएर रहेछ नि त। रातारात तपाईँको ठाडो आदेशमै त्यो अदालतबाट आदेश भनेर गएर पक्राउ पुर्जी जारी गरेर रहेछ नि त। हो, त्यो सम्बन्धी स्ट्याटस लेखेका र उनका हामीसँग भएको संवादमा चाहिँ यसमा दुर्गा प्रसाईको पक्षमा देखिन्छ नि त ज्ञानेन्द्र शाही।
होइन, कसरी दुर्गा प्रसाईको पक्षमा देखिए भनौँ र होइन, एउटा कुरा 24 महिना कति महिना भयो सर जीवी राईलाई समात्न खोजे नेपाल प्रहरीले?
यो त भयो एक वर्ष
एक वर्ष मात्रै भयो होला र 2 वर्ष अलमोस्ट हुन लाग्यो नि होइन?
बढी भयो। हजुर,
24 महिनामा जीवी राई समात्न नसक्ने, 24 घन्टामा फेक हो भन्थ्यो त हाम्रो सिआइबीले।
होइन, यसमा गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
होइन,
होइन, अब नेपाल प्रहरीका साथीहरूले
मलेसियामा भएको एउटा जीवी राईलाई 24 महिनामा समात्न सक्दैन नेपालको प्रहरीले, अनि यो डकुमेन्ट एकैचोटि फेक हो भन्थ्यो सुरुदेखि।
तपाईँ कसरी फेक हुन्छ भने,
मैले भने मिडिया होइन, सुन्नु, मिडियाले फेक हो भन्थ्यो होइन तपाईँको। अब अहिले अरू त कोही बोलेका छैनन्, अनि सिआइबीले फेक भनिदियो।
तपाईँलाई एउटा कुरा भनौँ, एक्जियाटा तपाईँको कम्बोडियाको म्यानेजिङ डाइरेक्टर सतीशलाल आचार्य रहेछन् है, बुझ्नुभयो?
म्यानेजिङ डाइरेक्टर है
सतीशलाल आचार्य तपाईँको मलेसियामा उनको घर अपार्टमेन्ट, केपी ओली जाँदाखेरि उनकै घरमा बस्ने रहेछन्। उनको घनिष्ठ सम्बन्ध सिङ्गापुर जाँदाखेरि, मलेसिया सिङ्गापुर जाँदाखेरि, सुन्नुहोस् है, नेपालका धेरै नेताहरू गएर अब उहीँ गएर बस्ने रहेछन्, मोजमस्ती गर्ने रहेछन् धेरै नेताहरू।
मलेसिया, सिङ्गापुर, त्यो त केपी ओली
सुन्नुहोस् है, काङ्ग्रेस तैचुप मैचुप भएको, प्रचण्ड तैचुप मैचुप भएको भन्ने कुरा त कम्बोडियाको त्यो कम्पनीमा यिनीहरूको पनि लगानी छ भन्ने पनि त मान्छेले आशंका गरेका छन् नि त। देउबाको र प्रचण्डको पनि लगानी छ भन्ने आशंका गरेका छन् नि त। केपी ओलीको सही भएको र केपी ओली विरुद्ध मात्रै भण्डाफोर भएको कारणले उनीहरू चुप बसेर चोखेको जस्तो हो। नभए सतीश लालसँगको सम्बन्ध त प्रचण्डको पनि देखिन्छ, हेर्नुहोस् होइन।
सबैको छ त, प्रचण्डले भने त।
अनि एनसेलको पैसामा त केपी ओलीले मात्रै त बाँडीसुडी खाएका छैनन् होला। एनसेलमा त जुन नाम मुछेको छ त्यो सतीश लाल आचार्य थ्रु जुन छ, यी सबै कुराको कारणले तपाईँको यिनीहरू तैचुप मैचुप। राजेन्द्र लिङ्गदेन किन बोलेनन् त्यसमा चाहिँ मलाई पनि अचम्म लागेको छ।
के गर्नु है, सरकार भने सरकार हो, आश त हुन्छ नि। गाउँ गाउँ डुलेका छन्, कहिले अस्ट्रेलिया पुगेका छन्, अस्ट्रेलियाको गाउँ डुलेका छन्, कहिले नेपालकै गाउँ डुलेका छन् होइन।
आश हुन्छ,
भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेका छन्, अनि चुइक्क चुइक्क बोल्दैनन् है।
देशै लुटेर विदेशमा यत्रो लगानी छ, चुइक्क बोलिरहेको छैनन्।
के आश गर्नु खै, तपाईँहरू त अझै पछि लाग्नु।
अनि नेपाली जनताले मूल्याङ्कन गर्छन् यो विषयमा। तर राप्रपाका तपाईँको युवा साथीहरूले समर्थन गरेका छन् धेरैले, ज्ञान शाहीले पनि बोलेका छन्। अब समय आएपछि राजेन्द्र लिङ्गदेन पनि बोल्छन् होला। अब कुरौँ न, के फरक पर्यो, लडाइँ जारी छ क्यार।
फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा भनेर ट्रोल आएको थियो क्या, त्यस्तै लाग्यो अहिले चाहिँ। कुनै पार्टी बोल्यो त प्रतिपक्षमा भएका, सत्ता पक्षमा भएका, इभन डाक्टर अमरेश कुमार सिंह कुनै बेलामा उहाँले रिपोर्टर्स क्लबमा, अझ सङ्घीय संसदमा पनि उनले केही कुराहरू उठाएका थिए। रिपोर्टर्स क्लबमा उहाँले के भन्नुभएको छ भने सतीशलाल आचार्यको 20% सेयर स्मार्ट एक्जेटा कम्बोडियामा भएको सेयरमध्ये 10% जापानिज कम्पनीलाई बेचेर 10%को पैसा चाहिँ नगदमा सिङ्गापुरमा नेपाली नेताहरूलाई घुस दिएको भनेर बोल्नु भएको थियो। यो कारोबारको बारेमा उहाँलाई थाहा रहेछ, अहिले चुक्क बोल्नु पर्दैन, उहाँको मुखानी बुझो लागिसक्यो कि
सबैको मुखमा बुझो लाग्यो।
कस्तो देश भयो क्या सर। हेर्नुहोस् त, आज एउटा नेपालीको छोरो नि, एउटा जिउँदो नेपालीको छोरो 32 अर्बको हिसाब खै भनेर आयो त प्लेकार्ड बोकेर।
परिणाम तपाईँलाई दरबार मार्गको यिनीहरूको आन्दोलनले देखाएको छ सर। राजनीतिमा यति चाँडै हरेस निराश नखानुहोस्, म तपाईँलाई नै आग्रह गर्छु।
है निराश खाएको होइन, म त नेपाली देखेर पो त, जस्तो नेपाली युवा
म चाहिँ हरेस निराश पनि खाएको छैन। तपाईँलाई एउटा कुरो म के जानकारी गराउँछु भने, यी देशद्रोही भ्रष्टाचारी दलालहरू जुन छन् नि, जसले देश सकाए नि, यहाँको सम्पत्ति विदेशमा लगानी गरे नि, यिनीहरूलाई त नि यिनीहरूको मरणोपरान्त यिनीहरूको त्यो कङ्काल झिकेर पनि नेपाली जनताले कारवाही गर्छन्, हेर्दै गर्नुहोस् न। त्यसको नेतृत्व मनोज सापकोटाले गर्नुपर्छ भने म तयार छु, तर यिनीहरूको दिन आउँछ। यिनीहरूको दिन 84 भन्दा अगाडि पनि आउन सक्छ सर, 81 भित्रै पनि आउन सक्छ। त्यो तयारीमा देशभक्तहरू लागेका छन्। तपाईँलाई त थाहा छ त, हामी पटक पटक प्रयास गरेर असफल भएको छौँ। हामीमाथि तपाईँको उनीहरू हाबी भएका छन् अन्तिममा आएर। तर
कस्तो कस्तो अचम्म क्या हेर्नुहोस् न, दुर्गा प्रसाईले पैसा खर्च गरिदिनु पर्ने आन्दोलनमा आउनु पनि, अघिल्लो वर्ष मङ्सिर 7 मा चाहिँ बल्खुमा 50,000 उतार्दाखेरि अब दुर्गा प्रसाईले कति खर्च गरे बिचरा, त्यति बेला लिएर आए। अहिले दुर्गा प्रसाई नहुँदाखेरि हजुर
त्यतिखेरसम्म खर्च थिएन दुर्गा प्रसाईको, त्यतिखेरसम्म दुर्गा प्रसाईको खासै खर्च थिएन। बल्खु आन्दोलनको स्टेज हेर्नु न, एउटा सामान्य तपाईँको त्यो बालुवा बोक्ने त्यो टिफर ट्र्याक्टर के भन्छ त्यसलाई, त्यो पिकअपलाई स्टेज बनाएको थियो।
त्यो सुन्नु न, अनि स्टेजको कुरा नगरौँ न, पार्टी प्यालेसले फ्रीमा राख्दैन सर होइन। पार्टी प्यालेसमा बसेका मेरै आँखाले देखेका हुन्, पार्टी प्यालेसमै गएर चाहिँ के के का कार्यकर्ताले गएर कुटेका हुन् होइन।
हजुर,
त्यसकारण पार्टी प्यालेसले त फ्रीमा राख्दैन। हेर्नुहोस्, मलाई एक छाक त खान दिँदैन, भोक लाग्यो भनेर जाउँ भने दिँदैन नि होइन।
हो,
तर हेर्नुहोस् न, अस्तिको आन्दोलनमा दुर्गा प्रसाई नभएको त 1000 जना पनि छैनन्
त्यसको दोषी दुर्गा प्रसाई आफै हुन्। उनले कुनै अभियानलाई दुर्गा अभियान बनाए के, अनि हाम्रो दुर्गा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न थाले।
होइन भने सर सुन्नु न, होइन दुर्गाले के भने कसो भने भन्ने आफ्नो ठाउँको कुरा छ, तर देश बचाउनको लागि जनता जाग्नु पर्थ्यो नि त।
त्यो अवस्थामा कुकुर पनि पछि लाग्दैन क्या सर।
यहाँ आन्दोलन गर्न पनि अर्काले पैसा दिनुपर्ने छ कि?
होइन, जनता कसको लागि जाग्ने भने जनता एउटा मुभमेन्टको लागि, एउटा अभियानको लागि जाग्छन्, दुर्गाको लागि जाग्दैनन् के। तपाईँले बुझ्नु भएन कुरा।
ए भनेपछि दुर्गा प्रसाईको लागि अब जनता आउँदैनन् तपाईँले?
दुर्गा प्रसाईको लागि हिजो पनि आएको होइन नि जनता, उनले बोकेको एजेन्डाको लागि आएको हुन्।
ए दुर्गा प्रसाई अब गए त्यसो भए।
उनी एजेन्डाभन्दा माथि उठ्न थाले, जहाँ पनि आफ्नो नाम अगाडि बढाउन थाले, बाघ जसो हात देखाउन थाले। अब त्यसमा त भोलि झन् ठुलो देशलाई धोका हुनसक्छ भन्ने लाग्दैन तपाईँलाई? उनी पछि दोस्रो मान्छे नै बोक्न सकेनन् कोही पनि राम्रा मान्छेहरू, नगएको होइन नि। स्वागत नेपाल जस्ता तपाईँको धरोहर योद्धा
अनि स्वागतजी त उहाँको पक्राउको विरुद्धमा बोल्नु भयो र त्यहाँ
होइन, अभियानको लागि प्रयास पनि भएको, मलाई थाहा छ नि त, मसँग जानुभएको छ होइन, त्यो अभियानमा हातेमालो गर्ने भनेर जानुभएको छ। तर उहाँलाई जस्तै हामी गएको होइन र, होइन
रविसँग नमिला स्वागतजीको एजेन्डा यता दुर्गा दाईसँग के मिल्छ?
भने एजेन्डा दुर्गासँग नमिले पनि आन्दोलन मिल्थ्यो क्या सर। आन्दोलनमा उहाँको एकैबत्ता थियो र उहाँ आन्दोलनमा
होइन आन्दोलनमा त जानुभयो त, बोल्नु अस्ति भाषण पनि गर्नुभयो नि।
म त्यही त भन्दैछु नि, त्यो भाषण गर्नु र एउटा जिम्मेवारीमा ल्याउन नसक्नु कमजोरी हो नि त। उनी पछिको मान्छे देख्नु भएको छ एकजना पनि? अनि के को लागि मान्छे पछि लाग्ने त? अनि एकजना मात्रै मान्छे दुर्गा बिग्रिने भए, दुर्गाले बाटो बिराउने बित्तिकै त त्यो समग्र सिस्टमै कोल्याप्स भयो नि त। जहिले अहिले एउटा पक्राउ पर्दाखेरि यहाँ हेर्नुहोस् त आन्दोलन कति कमजोर छ। त्यो भएर सामूहिक नेतृत्वमा जानुपर्छ भनेर मैले उहाँलाई सुरुदेखि सजेस्ट गरेको थिएँ क्या। बिचमा एक दुईवटा उहाँले धेरै ठुलो ब्रिलियन्ट मिस्टेक उहाँ र उहाँको अभियानबाट भएको छ, त्यस कारणले पनि उहाँको पपुलारिटी घटेको हेर्नुहोस्।
त्यही त, मान्छे कुट्ने, जुत्ताको माला लगाउने, अनेक थरी गर्न थाले पछाडि
यी कारणहरूले उहाँ तपाईँको घट्दै गएको।
तपाईँले भन्नुभएको थियो माफी माग्नुहोस् भनेर। सार्वजनिक
मैले ज्वाला सङ्ग्रौलाको केसमा पनि माफी माग्नु भनेको उहाँलाई, मैले पूर्व डिएसपी केपी शर्मा पन्थीको केसमा पनि तपाईँलाई माफी माग्नु भने हो। गुणकारी गुणी व्यक्ति न्युरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। एजेन्डा देशको बोक्ने अनि व्यक्तिगत रिसिभी गरेर साथै हिँड्न थालेपछि त अनि तपाईँको जनविश्वास त घट्दै गइहाल्यो नि।
कुट्नु पर्ने भ्रष्टाचारलाई थियो, पुण्य गौतमलाई कुटेपछि के गर्ने?
त्यो केसमा त उहाँले मलाई मैले होइन भन्नुभएको छ, तर उहाँकै अभियानको
कुट्या त उहाँले होइन, कुट्या त उहाँले होइन, उहाँकै अभियानको मान्छे हो भन्ने कुरा त उहाँको विज्ञप्तिले बताएन भने।
संयोजकले युवा अध्यक्षले युवातिरको एउटा कुनै पिडिएफ सिडिएफ के भन्छ यिनीहरूले, त्यो दलको प्रमुखले गएर हानेको छ, ऊ पक्राउ पनि परिसकेको छ।
नागरिक प्रतिरक्षा दल, त्यसको जिम्मेवारी त लिनु पर्दैन।
अनि त्यसमा मैले होइन भनेर निकालेँ भन्नुभएको छ, तर त्यो भन्न पाइँदैन, किनकि एउटा अभियानको अध्यक्षले यस्तो गैर जिम्मेवार कुरा गर्न पाइँदैन।
तर एउटा कुरा नि, अब दुर्गा प्रसाई के भयो कसो भयो भन्दा पनि त्यो होल एउटा किसिमको आन्दोलनको मोमेन्ट थियो, त्यो मोमेन्टलाई ठ्याक्कै कोल्याप्स गरिदियो क्या दुर्गा दाईले।
उहाँले आफैले गर्नुभयो।
अनि उहाँले भन्दा पनि जस्तो अर्को जुन यता राष्ट्रवादीहरूको आन्दोलन थियो होइन, त्यो पनि बेला बेला अलिअलि अलिअलि भए पनि झट्का चाहिँ दिइरहेको थियो नि त, त्यो आन्दोलन पनि कोल्याप्स भयो क्या। अब योपालि त होइन होइन मैले तपाईँलाई मात्रै भनिनँ,
अब तपाईँले मलाई पनि व्यङ्ग्य हान्नुहुन्छ, मैले आफैले महासङ्ग्राम घोषणा गरेको थिएँ। म आम मलाई मन पराइदिनु हुने, मन नपराउनु हुने तमामलाई म आग्रह के गर्छु भने, मलाई ठ्याक्कै दसैँको टिकाको दोस्रो दिनबाट डेङ्गु भयो, म एक महिना थला नै परेँ। त्यसपछि त्यो डेङ्गुको लागि गरम चिजहरू खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, गर्दा गर्दै तपाईँको हाई पेनफुल पाइल्स भएको हुनाले लगभग म 1.5 महिना थला परेँ क्या सर।
1.5 महिना।
अनि मङ्सिर 24 को महासङ्ग्राममा मैले यो रमा सिंहको वा अन्य कुनै पात्रको विश्वासमा महासङ्ग्राम घोषणा गरेको होइन नि, त्यो महासङ्ग्राममा उनलाई अध्यक्ष मैले ल्याएर बनाइदिएको क्या, मेरो अभियानमा उनलाई ल्याएर मैले बनाइदिएको। तर मेरो सक्रिय भूमिका नभएपछि उहाँहरूले पनि सक्नु भएन, उहाँहरूले त्यो स्थगित गराउनु भएको छ, आफ्नो आफ्नो कुरा राख्नुभएको छ, अर्कै कुरा हो। तपाईँलाई जानकारी गराउँछु, फागुन दोस्रो नभए तेस्रो सप्ताहबाट महासङ्ग्रामले फेरि महासङ्ग्रामको फेरि एउटा अर्को युद्ध घोषणा हुन्छ, महासङ्ग्राम घोषणा हुन्छ र त्यसको नेतृत्व अध्यक्षता स्वयं मनोज सापकोटाले गरेर अगाडि बढ्छ र त्यो नेतृत्व सामूहिक रूपले अगाडि बढ्छ। अहिले जुन दुर्गा प्रसाईको अभियान थ्रु चाहिँ छिटफुट जुन राजावादी आन्दोलन हुन्थ्यो त्यो पनि कम हुन थाल्यो जुन तपाईँले भन्नुभएको छ नि, त्यो मैले नजिकबाट बुझेको छु। र सामूहिक नेतृत्वमा सम्पूर्ण सङ्घ संस्थाहरू देशभक्तहरू समेटेर फेरि पनि सडकमा मनोज सापकोटाले नेतृत्व गर्न अगाडि बढ्छ।
अनि तपाईँ परिवर्तनको हुटुटी भएको मान्छे क्या तपाईँ, अझ कतिपय सन्दर्भमा हाम्रा सैद्धान्तिक कुरा नमिले पनि तपाईँको हुटुटी होइन, परिवर्तन, देशप्रतिको मायाको म सम्मान गर्छु, कदर गर्छु कि।
धन्यवाद।
एकपटक तपाईँले ज्ञानबहादुर शाहीको लागि निकै बोल्नुभयो, चर्का चर्का आवाजहरू लगाउनु भयो, लाठी मुङ्ग्री पनि खानुभयो, उहाँलाई सांसद बनाइदिनु भयो होइन। त्यस पछाडि तपाईँले लिङ्गदेन बोक्नुभयो, लिङ्गदेनलाई पनि लगभग लगभग अब राप्रपालाई पुर्याइदिनु भयो होइन।
राप्रपालाई यहाँ पुर्याउनुमा धेरै खट्यो नि,
त्यस पछाडि त्यो के नेपालका लागि नेपाली अभियान कता कता के के सबै ठाउँमा तपाईँ पुग्नु धेरै होइन, देख्ने दृश्य रूपमा र अदृश्य रूपमा दुवै तरिकाले भूमिका खेल्नुभयो होइन, जानुभयो।
त्यसमा पनि हामीले भूमिका खेल्यौँ।
अब दुर्गा प्रसादलाई जानु समात्नु भएको थियो पछिल्लो समय, अब दुर्गा प्रसादले पनि फेरि कता पुर्याए होइन।
होइन, उहाँलाई सच्याउने धेरै प्रयास गरेको, दाइ तपाईँले सामूहिक नेतृत्वमा जानुपर्छ भनेर। र बल्खु आन्दोलन दुर्गाले होइन के, दुर्गा जत्तिकै तपाईँको पब्लिक फिगर भएको मनोज सापकोटा जस्ता धेरै साथीहरूको एउटा त्याग तपस्या र त्यो मेहनतले बल्खुमा जनता जुटेका थिए। यदि दुर्गाकै नामबाट हुने थियो भने त त्यसपछि पनि उनले तिन चारवटा, दुईवटा त तिनवटा त काठमाडौँमै आन्दोलन गरिसके,
होइन पैसा त्यहाँ सक्यो नि त सर, पैसा
कहिले 1000 2000 मान्छे पनि आएनन्।
होइन पैसा हुनु पऱ्यो नि त दुर्गा प्रसाद।
सुन्नुहोस् न, फेरि पनि मान्छे आउँछन्, हामी निराश भइसकेका छैनौँ। बल्खु आन्दोलनभन्दा तपाईँको
सर कस्तो कुरा गरेँ सर, म तपाईँलाई एउटा कुरा भनौँ, आज अलि अनअफिसियल भयो जस्तो लाग्यो भिडियो, नरिसाउनु ल।
प्लिज केही छैन,
एमाले के भन्यो भने 1 लाख कार्यकर्ता उतार्छु भन्यो कि, तपाईँले अघि 1000 भन्नुभयो, ल मैले त ग्रेसै दिएर 10,000 भने, त्यही 5-6
मैले 1 लाख र 10,000को बिचमा उसले 1 लाख भन्नु र मैले 1000 भन्नु, 10,000मै मैले पनि पुऱ्याउनु खोजेँ।
होइन। सुन्नुहोस् न, 10,000 मान्छे मुस्किलले, अब पछि चाहिँ उहाँहरूले बागमती प्रदेशको मात्रै हो भने, पछि चाहिँ उहाँहरूले चाहिँ अब कार्यकर्ता मात्रै हुन् भने होइन, ल्यायो हो। अब यता दुर्गा प्रसाईको बल्खुको आन्दोलनको कुरा गर्नुहुन्छ भने हातमा चप्पल बोकेर बिचरा हिँड्न पनि राम्रोसँग नजान्ने, तराईबाट खाँदेर ल्याएका धेरै महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो। मेरो यही आँखाले देखेको हो।
100-150 जना थिए हो
म प्रत्यक्ष 100-150 होइन सर, 100-200 ट्रकै थिएँ कि मान्छे।
ए त्यो बेलामा पहिले
मङ्सिर 7 गतेको कुरा।
मङ्सिर 7 गतेको
अस्ति पनि बिचरा एक दुईजना त तराईबाटै ल्याएको मान्छेहरू देखाएको 100-150।
त्यो त 100-150 थिए अस्तिको।
अनि मान्छे कहीँ छैनन् सर। तराईमा धान रोपिदिनको लागि बिहारबाट आउनुपर्ने, काठमाडौँमा आन्दोलन गर्न तराईबाट आउनुपर्ने, अहिले दलले मान्छे पाएनन्, अनि तपाईँ कहाँबाट ल्याउनुहुन्छ? बिहारबाट?
होइन, हामी उपत्यकालाई नै बल्खु आन्दोलनमा 40% उपत्यकावासी थिए। तपाईँलाई म मेरो पब्लिक त्यो ऊ पनि देखाइदिनु, प्रमाण देखाउन सक्छु। अनि लगभग नेवार सर
होइन, त्यहाँ बोल्नेका 40% उपत्यकावासी थिए सर, जाने भएन कि त्यसो नभन्नु।
सुन्नु न, नेवार समुदायबाट बाक्लो उपस्थिति थियो बल्खु आन्दोलन। तराईबाट मात्रै तपाईँले 100 गाडी आएर त्यो करिब करिब लाखको सङ्ख्यामा त्यो जनसहभागिता हुनु त्यो सम्भव छैन। त्यति ठुलो खर्च गर्न सक्ने अवस्था पनि थिएन। तराईबाट मान्छे आएका हुन्, तराईबाट आउनेमा पनि तपाईँको आधाभन्दा बढी स्वतःस्फूर्त आएका हुन्। केही मान्छेहरू आउनेहरूलाई त व्यवस्थापन एउटा अभियानले, एउटा आन्दोलनले गर्नै पर्छ। त्यो पैसा पनि घरबाट खर्च गरिएको छैन। त्यसको लागि तपाईँको राष्ट्रिय आह्वान गरेको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाल प्रेमी देशभक्त योद्धाहरूलाई आह्वान गरेको थियो, उहाँहरूले सहयोग गरेर आएको थियो। म आफैलाई यहाँ तपाईँको 25 वटा चामल आएको थियो, त्यो मैले त्यही अनुसार व्यवस्थापनहरू गरेको होइन। हामीसँग आएको सहयोग पनि हामीले दुर्गाजीकै अकाउन्टतिर डाइभर्ट गराएका थियौँ। त्यस कारणले आन्दोलनमा राजनीतिमा खर्च हुन्छ, जनताले सहयोग गर्छन् के। घरबाट खर्च गरेर राजनीति कसैले गर्छ भने उसले त्यो उठाउने उपाय सोचिरहेको हुन्छ, त्यो घातक हुन्छ देशको लागि। ध्यान दिनुहोस् है। अब्राहम लिङ्कनको थ्योरी, उनको राजनीतिक बाटो अँगाल्नुपर्छ यो केसमा। अब्राहम लिङ्कनले जनतासँग लिएर जनतालाई दिने राजनीति गर्नुपर्छ भनेका छन् कि राजनीतिमा। म चाहिँ ठ्याक्कै त्यही बाटो अवलम्बन गर्छु। कसैले मुभमेन्टको बाटोमा तपाईँको आन्दोलनको दौरान 10 लाख खर्च गरेर काम गर्न नसकेको आन्दोलन, सफलता हासिल नगर्न नसकेको आन्दोलन मनोज सापकोटाले 1 लाखमा त्योभन्दा प्रभावकारी गरेर देखाइन्छ। आजसम्म मैले यो प्रुभ गरेको छु। नेपालको तपाईँको राष्ट्रवादी आन्दोलनमा कसैलाई पनि गरेर सोध्न सक्नुहुन्छ होइन।
होइन, अब जनतै छैनन् सर, मैले अघि भन्नु भने एमाले जनता पाएन होइन, अब अरूले के पाउलान् र।
त्यसरी हजुर,
अब अझै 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 थाक्नु भएको छैन, अब अझै हामी आन्दोलन गर्छौँ, अझै आन्दोलन गर्छौँ भन्नु, अझै हुटुटी अझै बाँकी छ।
एमाले त जनता कहाँबाट पाउँछ त? देशद्रोही राष्ट्रघाती पार्टीले। सर एमालेलाई होइन, बालबाला प्रधानमन्त्रीलाई जनताले लखेटिरहेछन्। त्यो एमालेकै प्रधानमन्त्री भएर लखेटेको। तपाईँले कुरा बुझ्नु भएन जस्तो छ।
उनको
होइन, देउवालाई पनि त आफ्नै गृह जिल्लामा प्रश्न सोधे होइन र प्रश्न सोध्न थाले जनताले। तपाईँ हामी बोलेको एउटा फाइदा के भयो भने प्रश्न सोध्न थाले जनताले।
हो, यो यसलाई प्लस पोइन्टको रूपमा ल्याउँ। राजनीतिक दीर्घकालीन हुन्छ। 2 दिनमा उपेन्द्र यादव उदाए जस्तो, रवि लामिछाने उदाए जस्तो राजनीतिमा उदाउने अनि अस्ताउने यी खेलहरूमा हामीले जानु हुँदैन। र यो लामो जुन लडाइँ छ नि, यसले हाम्रो लामो दीर्घकालीन व्यवस्थाको लागि पनि त एउटा तपाईँको बाटो तय गर्दै होला नि त, होइन? हामी निराश छैनौँ। जुन जनतामा जागरण ल्याएका छन् यो बिचमा दुर्गा प्रसाईले, बालेन शाहले वा हामीले ल्याएका छौँ नि, यो चाहिँ तपाईँको यसलाई सानो सफलताको रूपमा नलिनु होला। किनभने यस्तो अराजक केपी ओली, यिनी विरुद्ध जनता यसरी अहिले तपाईँको आक्रोशित भएर स्टेजमै फलाना चोर देश चोर भन्न थालिसके। तपाईँको क्रिकेट स्टेडियममा जाँदाखेरि मार्नुपर्छ, प्लान बनाऊ भन्न थाले। ध्यान दिनुहोस् है, यो सानो क्रान्ति होइन नि। किन भने भनेर सुध्रिनुको साटो उल्टै तपाईँको अहिले कुलमानको जागिर खान खोज्दैछन्। बालेन शाहले जुन यिनीहरूले जुन त्यो अराजकता शैलीमा फोटो फाले, फोहोर गराए, दुर्गन्ध बनाए त्यो ठाउँमा, त्यसको तपाईँको क्षतिपूर्ति माग्दाखेरि दुई दुईचोटि गइसके त्यो महानगरका प्रहरीहरू त्यो अराजक शैलीमा फर्काइदिएछ नेकपा एमाले केपी ओलीले, हेर्नुहोस् होइन।
अब हेर्नु न, जनताको साथ नपाएको त हो र रविले, जनताको साथ पाएकै हो रविलाई। अहिले रविलाई त सडाउने नै भए, कुहियाउने भए।
अनि त्यो त त्यसमा रविको गल्ती पनि छ नि।
जनता होइन,
रवि नभए कसरी सडायो, बालेनलाई खोइ सडाएको, मलाई खोइ सडाएको
पनि गल्ती उसको छैन, धनराज गुरुङको छैन।
होइन। ऊ त सत्तामा छ नि अहिले, सत्तामा हुँदाखेरि त रवि विरुद्ध पनि छानबिन भएको थिएन नि त
अनि सर सत्तामा त्यही त होइन, गल्ती नभएको त म भन्दिनँ, तर अब के गल्ती भयो त हामीलाई थाहा छैन।
होइन। हिजो सत्तामा हुँदाखेरि रविको पनि त छानबिन भएको थिएन नि त। नेपालमा सत्तामा हुनेलाई कहाँ कारवाही भएको छ अहिलेसम्म? कमै भएको छ नि।
दिपेश पुनलाई समाते होइन सर, कति दिनमा छोडे? सहकारी काण्डमा कति दिनमा छोडे भन्नुहोस् न?
त्यो देखावटी थियो नि, नभए किन छोडेको तुरुन्तै?
त्यही सहकारी हो नि, फेरि थाहा छ नि है, त्यही सुप्रिम सहकारी हो।
त्यही सहकारी हो। सुप्रिम स्वर्णलक्ष्मी के भन्न सक्छ?
उनी इन्भल्भ स्वर्णलक्ष्मीमा पनि हो होइन, तर खोइ त अहिले त हेर्नुहोस् त।
सत्ता र शक्तिको दुरुपयोग हो सर।
मैले भने नि रविलाई पनि जनताको साथ थियो, रविलाई सिद्ध्याउँदैछन्, दुर्गा प्रसादलाई सिद्ध्याउँदैछन्। तपाईँले अघि भने जस्तै बालेन शाहलाई अब नेक्स्ट टार्गेट गरिरहेछन्, कुलमान घिसिङलाई त हटाउनको लागि अहिले समिति निर्माण गरिसके।
दुर्गा प्रसाई निर्माणै गरिसक्यो, भ्रष्टाचारको आरोप लगाइरहेछन्।
अब अझै तपाईँहरू हामी आन्दोलन गर्छौँ, यिनीहरू विरुद्ध लड्छौँ, के गर्छौँ भन्नुहुन्छ, म चाहिँ खोइ सम्भवै देख्दिनँ कि सर,
म चाहिँ पूर्ण रूपले सम्भव देख्छु। यिनीहरूको दिनगिन्ती सुरु छ। यो हिजो भन्नु र आज भन्नुमा अलिक परिपक्वता पनि हाम्रो अलिक बढी छ। तपाईँले यो बुझेको हुनुपर्छ। हाम्रो संवाद गर्ने शैलीमा पनि केही फरक पाउनुभएको छ। अलिकति सिरियसनेस अलिकति तपाईँको हुन्छ नि, एउटा गम्भीर रूपले अगाडि बढेका छौँ। जनता जगाउने अभियानबाट हामी पछि हटेका छैनौँ र फागुनमा हुने जुन आन्दोलन छ नि, यो आन्दोलन सामूहिक नेतृत्वको आन्दोलन हुन्छ। यसले यिनीहरूलाई बढाएर लान्छ जस्तो लाग्छ मलाई।
त्यो सम्भव छ सर।
सम्भव छ सर।
अनि अर्को कुरा नि, अब तपाईँहरू अहिले पनि राजावादी नै हो कि चेन्ज भइसक्यो?
हामी देशभक्त नेपाली हौँ, हामी नेपालवादी हौँ, तर राज संस्था बिना यो देश बचाउनलाई बनाउनलाई सकिन्छ भन्ने मलाई विश्वास लाग्दैन। त्यसैले राज संस्थाको अपरिहार्यता छ यो देशमा।
त्यो एजेन्डाबाट पर जानुभएको छैन
त्यसकोबाट एक इन्ची पछि हटिँदैन। यो संसार राजा स्वयंले राजा बन्दिनँ भने पनि म चाहिँ श्रीपेशलाई ल्याएर भए पनि राष्ट्र प्रमुख बनाउनु पर्छ भनेर अडान लिएर अगाडि बढेको मान्छे हो।
होइन? यत्रो हुँदाखेरि अब तपाईँ र म मरिसके पछाडि परिवर्तन आएर केही फाइदा हुन्छ र?
त्यति लामो कुरो नपर्ला युवराज सर, निराश नहुनुहोस्।
होइन, यो त अब 10 वर्ष त हामीले हेऱ्यौँ होइन, अर्को 10 वर्षमा त अहिले तपाईँको केस पाकिसक्यो। अब त्यस
बन्दुक बोकेर 17,000को बलि चढाएका माओवादीहरू पनि 11 वर्ष तपाईँको लडेका थिए क्या। हिंसात्मक गतिविधि त 11 वर्षसम्म कुर्नु पर्यो उनीहरूले। अनि हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ, क्रान्तिमा छौँ।
त राजाले गद्दी फिर्ता लिनु पर्यो। राजा आएरलाई अहिले सबैले मानेका छन्, सबैले वाइवाई गरेका छन्।
विश्वासपात्र कोही बनिसकेका छैनन्।
राजा होइन, विश्वास पात्र होइन, राजा अहिले जनताले विश्वास गर्ने भनेको राजा मात्रै हो।
जस्तै दुर्गा प्रसाईलाई हो
राजाले नै आह्वान गर्नु पर्यो अब, जनता नत्र आउँदैनन्, कसैको पछि आउँदैनन्।
राजाले पटक पटक आह्वान गरेका छन्। यो बेवकुफ देशभक्त राजावादीहरूले यो कुरा नबुझेका हुन्। दसैँमा नयाँ वर्षमा उनको स्टेटमेन्ट र दलहरूलाई खबरदारी अनि जनतालाई चाहिँ अब एक हुनु पर्यो।
कर्मकाण्डी भयो त्यो,
जनताले चाहे, सुन्नुहोस् न, जिम्मेवारी लिन र दिन तयार छु भनेको के त आह्वान गरे हो नि त, भनिसक्नु भएको छ त।
उहाँ आउनु पर्यो सडकमा भन्दैछन् सर।
सडक पनि आउनु भएन।
जनतै नरहे देशै देशै नरहे कहाँको राजा?
झापा सर, झापामा 2079 फागुन 1 गते सडकमै आएको होइनन् राजा। दुर्गा प्रसादलाई गो हेड दुर्गा भने होइनन्।
दुर्गा प्रसाद कार्यक्रममा दियो बाल्न आएका नि।
दुर्गा मातिए त्यो बेलामा। अब कहाँ तपाईँको ए केपी ओली मुर्दाबाद भन्दै हिँड्छ त राजाले? त्यति त नगर्ला नि सर, होइन भन्नु त। त्यस कारणले राजा सडकमा आइसकेका छन्, मैदानमा आइसकेका छन्। नबुझ्नेहरूले यसको कम्प्लेन गरेका हुन्। तपाईँले प्रश्न सोध्नु जायज छ। मलाई चाहिँ के थाहा छ भने राजा स्वयं आइसकेका छन्। जस्तै तपाईँको लुम्बिनी अस्ति गराउनु भयो, त्यो पनि एउटा एक प्रकारको सडकै हो क्या। हजारौँ जनताको सहभागिता, जनतामा आएको जागरण आशा पलाएको छ। अब नेताहरू जस्तो तुच्छ रूपले प्रचण्डलाई गाली गर्न त पाएन नि, किनभने प्रचण्ड पनि त उनको प्रजा नै भयो नि त। राजाले राजनीति गर्न मिलेन क्या, राष्ट्रिय एकीकरण गर्न मिल्यो, त्यसको लागि उनको स्टेटमेन्ट सही छ। सही नेतृत्व पाएका छैनन्, उनका सही नेतृत्व म आफू बन्छु भनेर अगाडि बढिरहेको छु। समय कुर्नुहोस्, यो दिन आउँछ सर।
हस्, thank you very much Manoj.
जय नेपाल आमा।